नेपाली कंग्रेसको 15औं महाधिवेशन नजिकै गर्दा पार्टीभित्र गुट तथा उपगुटहरू सक्रिय हुन थालेका छन्। यति बेला कंग्रेसको 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई चुनौती दिएका शेखर कोइरालाले समानान्तर गतिविधि गरिरहेको देखिन्छ। नेपाली कंग्रेस कोशी प्रदेश सम्मेलन मंसिर 22 गते शनिबार तोकिए पनि नेता शेखर कोइरालाले भने मंसिर 18 गते नै आफ्ना पक्षका पालिका सभापतिहरूको भेला गरे। विराटनगरको जैन भवनमा आयोजित कोइराला पक्षको भेलालाई डाक्टर मिनेन्द्र रिजाल, गुरु घिमिरे, राजीव कोइराला लगायतका नेताहरूले साथ दिए। उक्त सभालाई सम्बोधन गरेका नेता मिनेन्द्र रिजालले पार्टीभित्रका विकृतिहरूको उजागर गरे।
सभापति आफ्नो दोस्रो र अन्तिम कार्यकालमा हुनुहुन्छ। सभापतिलाई देखाएर पार्टीभित्र कचुटा बढाउने काम नगर्नु। सभापतिलाई म सचेत मनले भनिरहेको छु, सभापति निजर लामो सङ्घर्ष गरेको मान्छे हो। उहाँ अध्यक्ष हुँदाखेरिको नेविसङ्घमा उहाँले मनोनित गरेको केन्द्रीय सदस्य पनि थिए। त्यो बेलादेखि कुरा गरेको छु। सभापतिलाई देखाएर पार्टीमा कटुता र तिक्तताको राजनीति नगर्नु। पार्टीमा संवाद आवश्यक छ, पार्टीमा एकता आवश्यक छ, पार्टीलाई जनतासम्म लिएर जानु छ। काङ्ग्रेसले त्यो आधार निर्माण गर्यो, त्यो आधार निर्माण गर्ने कुरा जसले काम गर्छ, शेखर कोइरालाले गर्नुहुन्छ, अर्कोले काम गर्छ, सबैजना काम गरौँ न। एकअर्कालाई किन गाली गर्दै हिँड्ने? काङ्ग्रेसलाई कसले बनाएको? जनताको निराशालाई चिन्ने काम गरौँ, काङ्ग्रेसको हातमा भएको सत्तालाई जनताको पक्षमा प्रयोग गरौँ। अनि त्यो मान्छेहरू हामीलाई समर्थन गर्ने ठाउँमा आउने मात्रै एउटा नयाँ आशा सञ्चारित हुन्छ। त्यो आशा सञ्चारित गर्ने काम हो। त्यो काम बीपी कोइरालाको पार्टीले गर्छ, त्यो काम सुवर्ण शमशेरको पार्टीले, गणेश मानसिंहको पार्टीले, ईश्वरप्रसाद भट्टराईको पार्टीले, गिरिजाप्रसाद कोइरालाको पार्टीले र त्यो काम सुशील कोइरालाको पार्टीले गर्छ भन्ने सन्देश दिने हो कि होइन? त्यो काम पुरा गर्ने जिम्मेवारीमा आज सभापतिजी हुनुहुन्छ।
सोही दिन कोइराला पक्षका जिल्ला सभापतिहरूले बेलबारीको बेतनादेखि लोहन्द्रा खोला पुलसम्म पदयात्रा पनि गरेका थिए। तर शेखर पक्षको यो गतिविधिलाई भने कंग्रेस संस्थापन पक्षले अवैधानिक भनेको छ। कंग्रेस केन्द्रीय कार्यालयले गरेको निर्णयमा मंसिर 22 गते अघि पार्टीको कुनै प्रदेश स्तरीय सम्मेलन नभएको जनाएको थियो। साथै संस्थापन पक्षले उक्त भेलालाई रोक्न निर्देशन पनि दिएकोमा शेखर पक्षले भने त्यसको अवज्ञा गरेको बताइन्छ। यही विवादका बीच भेला गरेका कोइरालाले आफ्नो पक्षमा खुलेका पालिका सभापतिहरूको भौतिक सुरक्षाको जिम्मा लिने सम्मको ढाडस दिए।
137वटा पालिका मध्ये 113वटा पालिकाका सभापतिहरू यहाँ आउनुभएको छ। कुनै किसिमको डर धाक धम्कीबाट उहाँहरू आत्तिनु भएन। तपाईहरू निष्फिक्री भएर घर जानुस्, तपाईहरूको संरक्षण म गर्छु भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, अहिले देश अत्यन्त अप्ठ्यारोमा छ, अत्यन्त गाह्रो छ, आर्थिक अवस्था जर्जर छ, सुशासन छैन, यस्तो अवस्था छ र हरेक दुई दुई महिनामा सरकार परिवर्तन भइरह्यो।
यही गतिविधिले अझ गहिरिएको कंग्रेस संस्थापन र कोइराला पक्षबीचको विवाद प्रदेश सम्मेलन बहिष्कारसम्मको अवस्थामा पुगेको छ। संस्थापन पक्षले शनिबार कंग्रेस कोशी प्रदेश सम्मेलनको उद्घाटन गरिरहेको बेला शेखर कोइराला पक्षले भने यसको बहिष्कार गरेको छ। सम्मेलनको उद्घाटनका लागि सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू विराटनगरमा पुगे। तर शेखर कोइराला भने वरीयतामा चित्त नबुझेको भन्दै चितवनतर्फ लागेका हुन्। गगनको मुड चेन्ज। कंग्रेसको 14 महाधिवेशनमा गगन थापा डाक्टर शेखर कोइराला पक्षबाट महामन्त्रीमा निर्वाचित भएका हुन्। त्यसअघि गगन कृष्णप्रसाद सिटौला पक्षमा थिए, तर पछिल्लो समय गगन संस्थापन पक्षतर्फ ठल्किएका छन्। कंग्रेस माओवादी गठबन्धनको सरकार रहँदा पनि संस्थापन पक्षको कडा आलोचक रहेका गगनले महासमिति बैठकमा निर्वाचन अघि कुनै दलसँग गठबन्धन नगर्ने प्रस्ताव पेश गरेका थिए, जुन प्रस्ताव पार्टीको आधिकारिक धारणा बन्दा तत्कालीन गठबन्धन नै टुटेको थियो। गठबन्धन टुटेकै कारण गगन काँग्रेसभित्र आलोचनाको शिकार बनेका थिए। तर पछिल्लो समय गगन र सभापति शेरबहादुर देउवाको निकटता बढेको छ भने शेखरसँग गगनको दूरी बढेको देखिन्छ। यस्तोमा शेखर र गगन दुवैले आफू अनुकूलका कार्यक्रमहरू गरिरहेका छन्। शेखर संस्थापन पक्षसँग भिडेर अघि बढ्ने मुडमा देखिन्छ, तर उता गगन भने आफै संस्थापन बनेर पार्टीको नेतृत्वमा पुग्ने मुडमा पुगेका छन्। सभापतिमा शेखर गगनकै प्रतिस्पर्धा। यसअघिदेखि नै कंग्रेसको नेतृत्व गर्ने चाह बोकेका डाक्टर शेखर कोइराला आउँदो महाधिवेशनमा पुनः सभापतिको दावेदारी पेश गर्ने तयारीमा छन्। त्यसैले उनी वर्तमान सरकारमाथि प्रश्न र पार्टीमै समानान्तर गतिविधि बढाइरहेका छन्। 14 महाधिवेशनमा देउवासँगै पराजित शेखर अब कुनै हालतमा पार्टी नेतृत्वमा आइछाड्ने वातावरण सृजना गरिरहेका छन्।
उता शेखरकै पक्षमा रहेर संसदीय दलको नेतामा समेत देउवालाई चुनौती दिएका गगन पनि अब आउने महाधिवेशनबाटै देउवाको स्थान लिने मनस्थितिमा रहेको बताइन्छ। पछिल्लो समय देउवाले पनि गगनलाई काँध हालिरहेका छन्। यही मेसोमा गगनले वर्तमान गठबन्धनबाटै कंग्रेसको तर्फबाट सरकारको नेतृत्व गर्ने चर्चा पनि छ। तर यो योजना सफल भने भइसकेको छैन। तर जे होस्, पछिल्लो गतिविधिले गगन थापा शेरबहादुर देउवाको मन जितेर पार्टी नेतृत्व हत्याउने रणनीतिमै देखिन्छन्। तर यस्तोमा देउवाले गगनलाई कस्तो रेस्पोन्स गर्लान् त्यो हेर्न बाँकी छ। गगनले चाहे अनुसार नै देउवाले अवसर दिए गगनको प्रतिस्पर्धा शेखरसँगै नहोला भन्न सकिने अवस्था छैन।